साथीहरू, हामी जडीबुटी आइसकेको छौँ। जडीबुटीको पर लोगो पनि देख्न सक्नुहुन्छ। जडीबुटी आइसक्यौँ। अनि यहाँनिर चाहिँ के जाति यो पुल अटाके पुल भनेको यही हो होइन होला। जडीबुटी आइसक्यौँ। जडीबुटीदेखि हामीहरू कोटेश्वर जाँदैछौँ है त साथीहरू, कोटेश्वरतिर जाँदैछौँ। जडीबुटी भनेको यहाँ रहेछ जडीबुटी। अब तिन कुने खै कता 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 भनिदिनु भन्दै थियो, अब मलाई थाहा छैन, त्यही भएर जडीबुटी आइसक्यौँ। घुम्यो घुम्यो घुम्यो, यसको अलिकति टाइट भएन रहेछ, त्यसैले गर्दा अलिक घुम्यो। सबैजना ठिकै छ। पेप्सी खोला कोटेश्वर लगाएको छ। अब यो भयो, यो स्टिकले अलिकति काटेर जस्तो छ, अब अरू निकाल्नु पर्ने हुन्छ मैले फेरि है। भएर पनि यो पुल के, यो के पुलहरू चाहिँ, यो के पुल
के पो भन्छ
जडीबुटी पुल। ए जडीबुटी पुल, यो जडीबुटी पुलमा पनि यसो फोटोसोटो खिच्नुपर्छ होला भरेतिर फर्किँदाखेरि। ठिकै रहेछ, राम्रो राम्रो रहेछ। तर यस्तो पुलतिर चाहिँ धेरै बस्नु हुँदैन अरे भनेर सुनेको थिएँ मैले। जाने हो भन्छ अरे, कता कता जाने हो बसमा नि भनेर भन्छ अरे। अहिले फेरि त्यस्तै अलिकति डरबद हुन्छ क्या, पुलतिर नतिर पनि होला अहिले, त्यस्तै जाने हो भन्छ। आज अलिक लामो स्टिक छ, त्यही भएर अलिकति मलाई पनि दिक्क आएको होला है ठाउँहरूभन्दा पनि धेरै जस्तो। अब सागमा झन् हामीले यसको तल उसले पो कस्तो धोका दियो कि चढी ठाउँ रहेछ। अब हामीहरू तिनकुनेतर्फपट्टि लाग्दैछौँ है त साथीहरू, तिनकुनेपट्टि तर्फपट्टि लाग्दैछौँ र तिनकुने ठाउँहरू हजुरहरूलाई देखाउँदैछौँ है त साथीहरू। अब छ है ठाउँहरू।
यहाँ हुन्छ नि टाइम रेकर्ड गरिराख्नुपर्छ कि प्लेन कहिले त नजिकै आउँछ क्या।
ए यहाँनिर प्लेनहरू पनि उठ्छ नजिक नजिकै, एयरपोर्टमा पनि एक दिन छिर्नु।
यही हो नि त एयरपोर्ट।
ए नजिकै रहेछ, हामी एयरपोर्ट छेउछेउ छौँ है। दामी दामी गरी ठाउँहरू छ, बब्बाल गरी जाँदैछौँ। त्यही हो, गर्मी छ हल्का है। आज फेरि मैले ज्याकेट लगाएको छु कि अघि पानी पर्नु आँटिरहेको थियो, चिसो चिसो भइरहेको थियो, त्यो भएर अलिकति जाडो हुन्छ होला भनेर चाहिँ हामीहरूले सोचेर अलिकति तातो ज्याकेट लगाइयो। त्यो भएर राम्रो बाटो भनेको चाहिँ एकदमै लाइन लाइन छ, वरपरको बाटो यताबाट आउने मात्रै तर जाने मात्रै छ है। ठाउँ त्यस्तै बनिनु पऱ्यो तल तल है, बाटोहरूदेखि लिएर तल त्यही नै हो। र हामीहरू कोटेश्वर पुग्नु अब धेरै त लाग्दैन होला नि त। हजुर